नमस्कार, प्रतिबिम्ब अनलाइनमा हजुरलाई स्वागत छ। प्रस्तुत छ आजको समाचार। सिक्किमका मुख्यमन्त्री श्री प्रेमसिंह गोलेले आज बिहान 9 बजेको समयमा न्यू एसटीएनएम हस्पिटल सोचेयङको जायजा गर्नुभयो। त्यहाँका विद्यार्थीहरूसँग टीबी, एमडीआर जस्ता विभिन्न रोगहरूको विषयमा छोटो वार्तालाप पनि लिनुभयो। मन्त्री कुङमानीमा एमके ढकाल, विष्णु कुमार खतिवड़ा साथै सिक्किमका मुख्य सचिव एके श्रीवास्तव, न्यू एसटीएनएम हस्पिटलका डाक्टर्सका टोली लगायत विभिन्न गण्यमान्य व्यक्तिले प्रधानमन्त्री नरेन्द्र मोदीको 69औं जन्म जयन्तीको अवसरमा उहाँको देशप्रतिको समर्पण र योगदानको स्मरण गर्दै दीर्घायुको कामना पनि गर्नुभयो। मुख्यमन्त्रीको आजको विशेष कार्यक्रमको विशेषता सफाई सम्बन्धित रहेको थियो। सोही कार्यक्रममा मुख्यमन्त्री स्वयं, सिक्किम विधानसभाका टोली, मुख्यमन्त्री सचिव, कार्यकर्ता आदिले सिक्किमका राज्यपालका माझमा रहेर रक्तदान पनि गर्नुभयो। सिक्किम सरकारका लोकसभा सांसद श्री इन्द्राङ सुब्बाले आज भारतीय जनता पार्टीका महासचिव श्री राम माधवलाई खदा अर्पण गरेर राजधानीमा भव्य स्वागत गर्नुभयो। उहाँको आगमनको विशेष आज देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीको जन्म दिवसको अवसरमा सफाई अभियान रहेको थियो। उहाँले आफ्नो सम्भाषणमा प्रधानमन्त्रीको सन्देश स्वरूप कोसेली यदि उहाँलाई कुनै पनि उपहार दिन चाहनुहुन्छ भने आफ्नो नगर, टोल या घर आँगन, बाटो घाटो या कुनै पनि व्यक्तिगत या सामाजिक क्षेत्रमा सफाई गरेर अभिनन्दन गर्ने आह्वान गर्नुभयो। श्री माधवले विश्वकर्मा पूजाको बधाईसँगै नव भारत निर्माणको गतिमा छोटो अवधिमा विश्वको उच्च गणनामा भारतलाई चिनाउन सफल रहने अनि भारतीयको निम्ति विश्वकर्म नै हुन् भन्ने कुरामा संकोच छैन भन्ने कुरालाई विस्तृत गर्नुभयो। रिनोक निर्वाचन क्षेत्र विधायक एवं एसटीसीएस चेयरम्यान सिक्किम सरकार श्री विष्णु कुमार खतिवड़ाले आज न्यू एसटीएनएम मल्टी स्पेशलिटी हस्पिटलमा टीबी वार्डको निम्ति एयर प्युरिफाइङ मसिन हस्तान्तरण गर्नुभयो। अन्तर्राष्ट्रिय स्तरमा पनि विश्वको दिल जित्न सफल रहेका वर्तमान भारतका प्रधानमन्त्री मोदीले आफ्नो जन्मदिनको अवसरमा वृद्ध अवस्थामा रहेकी आफ्नी आमाको चरण स्पर्श गरेर मातृ प्रेमको वास्तविकतालाई साझा गरेर एक प्रेरणामूलक निशब्द सन्देशले सबैको निम्ति अविस्मरणीय उदाहरण बनेका छन्। पश्चिम सिक्किमको सोङदुब्दीमा हिजो राति गएको भीषण पहिरोले गाउँको केही भागहरू नै बगाएर लगेको छ। लगातार रूपमा परेको वर्षाको कारण पहिरोले गाउँलेहरूको घर र अन्य सम्पत्तिमा पनि क्षति पुर्याएको छ। आज विश्वकर्मा पूजाको पुनित अवसरमा राज्यको विभिन्न ठाउँहरूमा भव्यताको साथमा विश्वकर्मा भगवानलाई प्रसन्न पार्नका निम्ति आफ्ना विश्वास स्वरूप पूजा स्थापना गरेको देखियो। यस्तै प्रकारले सम्पूर्ण गाउँले एवं गाडी चालकहरूको सहभागितामा पूर्व सिक्किमको अम्बा तारेथाङ एवं बिरिङमा पनि विश्वकर्मा पूजा भव्य रूपमा सम्पन्न भयो। दक्षिण सिक्किमको सङ्गनाथ माध्यमिक विद्यालयको खेल मैदानमा चलिरहेको 150औं गान्धी जयन्ती फुटबल टुर्नामेन्टको आज 8औं दिनको खेल सम्पन्न भयो। आजको खेलमा आसिङथाङ फुटबल क्लब र दिपेश 7 फुटबल क्लब बीच भएको थियो, जसमा आसिङथाङ फुटबल क्लबले 1 विरुद्ध 4 गोल गरेर खेललाई आफ्नो हातमा लिए भने आजको दोस्रो खेलमा नर्दाङ फुटबल क्लबले बेन सिनियर सेकेन्डरी स्कुललाई 0 विरुद्ध 2 गोलले परास्त गरेर अघिल्लो चरणको खेलमा प्रवेश गरेको छ। पूर्व सिक्किमको बिरिङ माध्यमिक विद्यालयमा चलिरहेको स्वर्गीय सर्वधन सोताङ राई स्मारक टाइगर 5 फुटबल टुर्नामेन्टको आजको खेलमा मुख्य अतिथि श्रीमती अनिता थापा, प्रधान अध्यापिका, लोअर बिरिङ प्राथमिक पाठशाला हुनुहुन्थ्यो भने श्री लोकनाथ शर्मा र श्रीमती इन्द्रमाया सुब्बाले विशिष्ट अतिथिको पदभार सम्हाल्नु भएको थियो। आजको खेलमा बिरिङ माध्यमिक विद्यालय र बिरिङ ब्लोमिङ युथ क्लब बीच भएको थियो, जसमा बिरिङ माध्यमिक विद्यालयले बिरिङ ब्लोमिङ युथ क्लब विरुद्ध 1 गोल गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ। प्रति उत्तरमा ब्लोमिङ युथ क्लब कुनै गोल गर्न पनि असफल रहे। हवस् त दर्शकवृन्द, आजलाई समाचारको क्रम यति नै। भोलि अन्य विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद।